रेडियो पावर, घटना विषयको सशक्त संवाद।
विष्णु लुइटेलज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भूपालजी।
चुनाव हुने कि नहुने भन्ने आशंकाहरू पो सुरु भयो चुनावी मैदानमा, जबकि उम्मेद्वारहरू पुगिसकेका छन्।
अब अहिले चुनाव नहुने या चुनाव हुने भन्ने कुराको चाहिँ आशंका हुनु स्वाभाविक हो, किनभने यो चुनाव चाहिँ एउटा मौसम बेमौसममा चुनाव हुँदैछ।
हजुर।
साँच्चै भन्ने हो भने यो चुनाव चाहिँ एकातिर प्राकृतिक रूपमा पनि बेमौसम छ। यो फागुन 21 गतेको चुनाव छ। हाम्रो नेपालको भौगोलिक संरचना हिमाली भेग छ, चाहिँ पहाडी भेग छ, जहाँ चाहिँ चुनाव गर्ने भनेको समयमा हिउँ पर्ने र त्यहाँका चाहिँ मतदाताहरू चाहिँ तराईतिर अथवा न्यानो क्षेत्रमा औलोतिर चाहिँ अलि तल औलतिर चाहिँ बसाइँ सराई गर्ने हाम्रो प्रचलन पनि रहेको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि यो चुनाव बेमौसमी छ प्राकृतिक रूपमा, र अर्को बेमौसमी कानुनी र संवैधानिक रूपमा पनि यो बेमौसमी छ भनेर नै संविधान सभाको पुनर्स्थापनाका लागि सर्वोच्चमा दर्जनौं रिट निवेदनहरू परेको अवस्था छ।
हजुर।
तथापि चुनाव गराउने र चुनाव गर्नुपर्छ, यो डेमोक्रेटिक एक्सर्साइज हो, डेमोक्रेटिक अभ्यास हो। चुनाव गरेर फ्रेस म्यान्डेट लिएर जनताको सरकार बनाउनुपर्छ भन्ने यो चाहिँ हाम्रो फिलोसफी भनौँ अथवा राजनीतिक एउटा चाहिँ चाहना, आवश्यकता पनि हो र चाहना पनि हो, त्यो अगाडि बढेको छ।
तर जो अदालत हतियार बनेको छ नि चुनावको लागि एउटा तरबार जस्तो, यो चुनाव हुन दिन्छ या दिँदैन भन्ने कुरा।
अब आज
अब खास गरी चुनाव त राजनीतिक विषय हो, अदालती विषय होइन नि।
बिल्कुल कुरा हो, सही कुरा हो कि चुनाव भनेको राजनीतिक विषय हो, अदालती विषय होइन। तर कतिपय राजनीतिक विषयहरू पनि यदि त्यो देशमा संविधान छ, त्यो देशमा कानुन छ भने ती राजनीतिक विषयहरू पनि संविधान र कानुनसँग अन्तर्सम्बन्धित हुन्छन्, बाँधिएका हुन्छन् र प्रजातन्त्र छ, चुनाव चाहिँ नि अपरिहार्य हो भन्दैमा जुनसुकै हिसाबमा असंवैधानिक तवरले अथवा संविधान मिचेर बीचबीचमा चुनाव गराउनुपर्छ भन्ने त्यो प्रजातान्त्रिक अभ्यास हुन सक्दैन। तथापि एउटा चाहिँ जेनजी आन्दोलनकै नाममा भए पनि संसद विघटन भएको छ। संसद विघटन भएपछि हामी प्रजातान्त्रिक अभ्यास गर्ने मुलुकहरूले अर्को संसदको लागि चुनाव अपरिहार्य छ। यो चाहिँ निर्वाचनलाई राजनीतिक विषय हो मात्रै भनेर संविधान र संविधानको पालना र व्याख्याकर्ताले आँखा चिम्लेर बस्नु पनि त्यति उपयुक्त होला जस्तो मलाई लाग्दैन।
त्यसो भए के त यो संवैधानिक विषय हो चुनाव? अब
चुनावमा संविधानका अन्तर सम्बन्धित वस्तुहरू चुनावसँग जोडिएका हुन्छन्। त्यसै कारणले सर्वोच्च अदालतले दर्जनभन्दा रिट निवेदनहरू एक्सेप्ट गर्यो, दर्ता गर्यो। किन भन्दा यो संसद विघटन गरेको कुरा गलत छ, त्यो गलत भएको कुरा हामी पुनरावलोकन गर्छौँ, हामी हेर्छौँ भनेर रिट निवेदन दर्ता गरिसकेपछि एकातिर संवैधानिक र कानुनी प्रश्न उब्जाएको अवस्थामा निर्वाचन चाहिँ सामान्य तरिकाको निर्वाचन हो, यो स्वच्छ चाहिँ यो संविधान अन्तर्गतै बनेको आवधिक निर्वाचन हो भनेर भन्न सक्ने अवस्था छैन। यो दुविधाजनक स्थिति छ।
त्यो रिटलाई सर्वोच्च अदालत प्रशासनले प्रतिनिधि सभा विघटन विरुद्धका रिटलाई स्वीकार्नुको अर्थ के हो?
तपाईँले सुरुमा
रिटलाई नै स्वीकार्नुको अर्थ?
मैले त्यही कुरालाई चाहिँ अघि अलिकति व्याख्या गर्न चाहँदै थिएँ।
हजुर।
रिटलाई दर्ता गर्नुको मतलब के हो भने यहाँ काहीँ न काहीँ संवैधानिक र कानुनी त्रुटि छ। सरकारले अथवा जसले चाहिँ संविधान सभा विघटन गर्यो त्यहाँनिर संविधानका केही मूलभूत मर्म र मान्यताहरू र संवैधानिक व्यवस्थाको बरखिलाफ छ भन्ने अर्थमा नै सर्वोच्च अदालतले रिटलाई एक्सेप्ट स्वीकार गरेर दर्ता गरेको अवस्था छ।
अनि तरबारको रूपमा अदालतमा झुन्डिएको त्यो मुद्दालाई शिरमा राखेर चुनावतिरको लागि ढुकढुक ढुकढुक हुँदै जसरी बढ्नु परेको छ, यो विषय निरूपण नभइकन बढ्दाखेरि त ढुकढुकै ढुकढुकमा बढ्ने भयो नि त अवस्था।
जुन समयमा संविधान प्रतिनिधि सभा विघटन भयो र विघटन भएको भोलिपल्ट र पर्सिपल्ट अथवा
प्रतिनिधि सभा, हजुर
त्यसको एक हप्ताभित्रमा यी रिट निवेदनहरू सबै परेको अवस्था छ।
हजुर।
अदालतले यो संवैधानिक हो होइन अथवा प्रतिनिधि सभा विघटन गरेको कुरालाई हाम्रो संविधानले कुन हदसम्म स्वीकार गरेको छ भन्ने कुराको व्याख्या न्यायपालिकाले तदारुकताका साथ गरिदिनु पर्थ्यो अथवा सर्वोच्च अदालतले जसरी जुन हतारमा रिट निवेदन दर्ता गर्यो त्यही हतारमा नि यी रिट निवेदनहरूको निकासा दिन सक्नु पर्थ्यो। यद्यपि ती रिट निवेदनहरू अहिले पनि अदालतको विचाराधीन अवस्थामा रहेका छन्।
तर अदालतमा त 10 वर्षदेखिका रिटहरू जिउका तिउ छन् हामी कहाँ।
हो, चाहने हो भने, जहाँ इच्छा शक्ति छ भने अदालत न्यायपालिकाको पनि सुनवाई पनि भइरहेका छन्। कतिपय रिट निवेदनहरू तुरुन्त चाहिँ पेशी तोकेर लगातार सुनवाईको प्रक्रियामा राखिएका पनि छन्।
तर यो त संवैधानिक इजलासमा जानुपर्छ।
हो, संवैधानिक इजलासमै जानुपर्छ।
अनि नेताहरू यो भनिराख्नु भएको छ, न्यायाधीशलाई, प्रधान न्यायाधीशलाई नलागेको रोग लागेर फोनहरू अफ गरेर यो विषयबाट भागेर अदालतले कतिपय जिउका तिउँ रहेका समस्याहरूलाई जस्ताको तस्तै राखिदिने हो भने यो देशमा अब न्यायिक प्रक्रिया समेत जलेको पुष्टि हुन्छ भनेर उहाँहरू दबाब दिइराख्नु भएको छ।
हजुर हजुर हजुर। नेताहरूले भन्ने कुरा एउटा हो, तर यद्यपि जब राजनीतिक दलका नेताहरू, सांसदहरू नि प्रतिनिधि सभा पुनर्स्थापनाको लागि रिट निवेदक भएर एउटा पक्ष भएर अदालतमा उपस्थित हुनुभएको छ, उहाँहरूले अदालतको मा विचाराधीन मुद्दाको सन्दर्भलाई लिएर न्यायपालिकालाई दोष लाउने ठाउँ त छैन, त्यो मिल्दैन पनि मुद्दाको पक्ष भएको नाताले
तर रिट सुनवाईमै भइरहेको ढिलाइले त अदालत तारो बनिरहेको छ नि।
हो। यस्ता कुराहरूले अदालतलाई आलोचना गर्ने ठाउँ हुन्छ, किनकि अदालतमा जुन तरिकाले रिट निवेदनहरू अथवा मुद्दाहरू, इस्युहरू दर्ता हुन्छन्, त्यही हिसाबमा अदालतले पनि त्यसलाई चाहिँ नि अगाडि यथाशक्य छिटो निकासा दिएको खण्डमा अदालतको आलोचना गर्ने ठाउँ रहँदैन सर्वसाधारणमा, र अदालतको जनआस्था पनि अभिवृद्धि हुन्छ, ताकि अदालतले भनेको समयमा न्याय निरूपण गरिरहेको छ, अदालतले तदारुकता साथ विषयहरू अगाडि बढाइरहेको छ, त्यसमा निर्णय दिइरहेको छ भन्ने कुरा चाहिँ जनमानसमा चाहिँ पर्छ। त्यो पर्दाखेरि अदालतप्रति हेर्ने दृष्टिकोणमा सकारात्मक दृष्टिकोण अगाडि बढ्छ। तर इस्यु
तपाईँले बुझेको र थाहा पाएको अब यो प्रक्रिया कसरी अघि बढ्छ? यो 28 गतेको साधारण तारिख भने के हो? यो प्रक्रिया कसरी अगाडि बढ्छ, के हुन्छ? फागुन 21 अगाडि यसले निरूपण पाउँछ पाउँदैन? यो समयावधि र सम्भावित प्रक्रियाको विषय बताउनु त।
हजुर, अब यो 28 गते चाहिँ साधारण तारिक छ। साधारण तारिक दिनुको अर्थ के भने सबै विपक्षी अथवा प्रत्यार्थीहरूका तर्फबाट चाहिँ लिखित जवाफ, अदालतले चाहिँ लिखित जवाफ पेश गर्नु भनेको समयावधिभित्र लिखित जवाफ पेश नगरेको अवस्था भएको कारणले साधारण तारिक दिएको हुन सक्छ। यदि सबै प्रत्यार्थी प्रतिवादीहरूबाट लिखित जवाफ पेश भइसकेको छ भने र पेश भइसकेको अवस्थामा चाहिँ अदालतले यसलाई अब रिट निवेदनमा थप प्रमाण बुझिरहनु पर्ने आवश्यकता पर्दैन। प्रमाण बुझ्ने कुरालाई गौण मानिन्छ रिट निवेदनमा।
हजुर,
र अब यो प्रक्रियालाई चाहिँ नि साधारण तारिकमा चाहिँ 28 गतेको तारिक तोक्नु भनेको केही प्रक्रियागत चाहिँ कम्प्लिट अथवा पूर्ण भएको छैन फाइनल हियरिङको लागि अथवा अन्तिम सुनवाईको लागि केही प्रक्रियागत चाहिँ पूर्णता प्राप्त नगरेको कारणले 28 गतेको साधारण तारिक दिएको हुनसक्छ।
त्यस पछाडि सुन्ने प्रक्रिया अनि मात्रै सुरु हुने भयो।
त्यस पछाडि प्रक्रिया पुगेपछि अनि मुद्दा पेशीमा जान्छ। पेशीमा गइसकेपछि अनि निरन्तर सुनवाईको प्रक्रियामा अगाडि जान्छ र लानुपर्छ यस्ता किसिमका राष्ट्रलाई नै।
अनि पेशी अहिले त पेशी पूर्वकै प्रक्रिया पुर्याउने काम नै 28 गतेसम्म ठेलिएको छ। हेर्नुहोस् त, यसले त धेरै विलम्ब लियो नि होइन?
हजुर, हो हो, विलम्ब भयो। पेशीमा जाने प्रक्रियाको लागि नै 28 गते को तारिक तोकिएको हो। त्यस पछाडि यो पेशीमा जान्छ र यस्ता किसिमका सिन्सियर र राष्ट्रिय महत्त्वका विषयहरूमा अदालतले निरन्तर सुनवाई गरेर यस्ता विषयहरूलाई जति सक्दो छिटो निर्क्योल अथवा आफ्नो निर्णय दिनुपर्छ र निकास दिनुपर्छ भन्ने मलाई।
अब मेरा दुईटा प्रश्न छन्। एउटा अलिक इडियट प्रश्न छ है, यो आम रूपमा मानिसहरूलाई पनि जानकारी चाख भएको हिसाबले मैले सोध्नै पर्छ, अलिक मूर्खाई प्रश्न छ, त्यसलाई तपाईँले स्वीकार्नुहोला।
हजुर, प्लिज, अब म सहजताका लिन्छु।
जस्तो अदालतले फागुन 21 अगाडि प्रतिनिधि सभा पुनर्स्थापना गरिदिने फैसला गर्यो, अब चुनाव हुन्छ कि हुन्न? प्रतिनिधि सभा पनि पुनर्स्थापना हुने र सँगसँगै चुनाव घोषित चुनाव पनि हुने, किनकि चुनाव गर या नगर भन्ने त अदालतले फैसला दिने होइन।
यदि हुँदैन
अहिले उसले त प्रतिनिधि सभा चाहिँ पुनर्स्थापना हो गर्ने या नगर्ने अथवा त्यो वैधानिक छ या होइन भन्ने कुराको जाँच गर्ने, जाँच पडताल गर्छ र आदेश दिन्छ।
है, यदि यस
भन्नुको अर्थ यदि प्रतिनिधि सभा कि पुनर्स्थापित हुन्छ कि पुनर्स्थापित हुन्न, दुईमा एक। यो फागुन 21 अगाडि भयो भने, त्यस पछाडि भयो भने त सिद्धिने गयो।
यस
फागुन 21 अगाडि यदि प्रतिनिधि सभा पुनर्स्थापना भयो या भएन भने पनि चुनावलाई चाहिँ भिन्दै कोर्ससँग त्यो प्रतिनिधि सभासँग नजोडिकन हामीले भिन्दै हेर्न सक्छौँ कि सक्दैनौँ?
हजुर,
अर्थात् प्रतिनिधि सभा पुनर्स्थापना भए पनि चुनाव हुन सक्छ कि सक्दैन?
यसको सामान्य र सिम्पल जवाब छ, प्रतिनिधि सभा पुनर्स्थापना भयो भने चुनाव हुँदैन। किन भन्दाखेरि
अब कसरी किन भन्ने प्रश्न आउँछ।
जुन प्रतिनिधि सभा विघटन गरियो, विघटन गर्ने तरिका ठिक थिएन। यदि प्रतिनिधि सभा विघटन गरेको तरिका ठिक हुन्थ्यो र यो आज आवधिक निर्वाचनबाट निर्वाचित जुन प्रतिनिधि सभा थियो, नेपालको संसद थियो, त्यो विघटन गर्नको लागि त पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई पटक प्रयास गर्नुभयो। त्यही सर्वोच्च अदालतले तिमीले अहिले बिना समय त्यसको समयावधि पूर्व नै संसद विघटन गरेको कुरा गलत छ, बेठिक छ, असंवैधानिक छ, त्यसकारणले प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ भनेर दुई पटक पुनर्स्थापना भइसकेको प्रतिनिधि सभा र अहिले चुनाव अगाडि फागुन 21 गते अगाडि प्रतिनिधि सभा पुनर्स्थापना सर्वोच्च अदालत मार्फत भयो भने 21 गते भनिएको निर्वाचन त्यो हुँदैन, हुन सक्दैन। किनकि त्यो चुनाव प्रतिनिधि सभाका लागि चुनाव गर्न लागि फागुन 21 गते, त्योभन्दा अगाडि नै प्रतिनिधि सभा रिभाइभ हुन्छ, बिउतिन्छ, पुनर्स्थापित हुन्छ भने 21को चुनावको सम्भावना नै छैन।
किन?
यो सामान्य जनताले बुझ्ने सरल चाहिँ जवाब
अर्थात् प्रतिनिधि सभा सदस्य रिक्त भएको अवस्थामा मात्रै त्यो रिक्त सदस्यका लागि प्रतिनिधि सभा सदस्य ल्याउनका लागि चुनाव हुन्छ।
हो। संसद कम्प्राइज गठन हुनको लागि अथवा संसद बन्नको लागि प्रतिनिधि सभाको चुनाव हुन्छ। यदि चुनावभन्दा अगाडि नै
जबकि प्रतिनिधि सभा सदस्य नै अलरेडी छन् भने त्यसका लागि चुनाव चाहिएन।
त्यो चाहिएन, किन चुनाव चाहियो? तथापि अहिले राष्ट्रको चुनावका हजुर
अब मानौ प्रतिनिधि सभा सदस्य पनि कायम रहने, चुनाव पनि भएर नयाँ प्रतिनिधि सभा सदस्य आयो, यो डिटेलको अवस्था भने के हुन्छ?
त्यस्तो हुँदैन, त्यो हुन सक्दैन, दुईमा एक हुन्छ। आइदर यो प्रतिनिधि सभा रिभाइभ हुन्छ, पुनर्स्थापित हुन्छ, भएन भने हुन सकेन, अदालतले समयमा नै यसलाई चाहिँ पुनर्स्थापितको प्रक्रियामा लगेन, अथवा अन्तिम सुनवाई गर्दाखेरि प्रतिनिधि सभा विघटन गरेकै ठिक छ भन्यो भने चुनाव हुन्छ। प्रतिनिधि सभा विघटन असंवैधानिक छ, गैर संवैधानिक छ, यो बेमौसममा प्रतिनिधि सभा विघटन गर्ने यो जुन गलत परम्परा बस्छ, योभन्दा अगाडिका प्रतिनिधि सभा पुनर्स्थापित भएका छैनन्। ती दृष्टान्तहरू समेतलाई राखेर प्रतिनिधि सभा पुनर्स्थापना सर्वोच्च अदालतले गरिदियो भने फागुन 21 को चुनाव हुँदैन। र अहिलेसम्म चुनावका लागि भएका जे जति खर्च र चाहिने कामहरू कार्यहरू भएका छन् ती सबै व्यर्थ हुन्छन्, बेकारमा खर्च भएको मान्नुपर्छ।
अनि त्यसको जवाबदेही को हुन्छ फेरि?
त्यसको जवाबदेही त अब कोही पनि हुन्छ, अब त्यो कोही पनि जवाबदेही हुँदैन।
अदालत हुन्छ कि सरकार हुन्छ?
किन भन्दाखेरि
त्यस्तो हुन पाइन्छ? जवाबदेही हुन नपाइने पनि हुन्छ शासन व्यवस्थामा?
अब कसलाई जवाबदेही बनाउनुहुन्छ तपाईँ? प्रधानमन्त्रीलाई, अन्तरिम सरकारको प्रधानमन्त्रीलाई जवाबदेही बनाएर त त्यो त केही अर्थ छैन। फेरि अब चाहिँ अदालतलाई जवाब
भनेपछि जवाबदेही हुनै नपर्ने सिचुएसन पनि देशमा आइलाग्दो रहेछ त्यसो भए।
होइन। कतिपय राजनीतिक यस्ता इस्युहरू हुन्छन्, ती त्यस्ता किसिमका जस्तो 51 सालको प्रतिनिधि सभा पुनर्स्थापना भयो अथवा चाहिँ नि मनमोहनको पालाको प्रतिनिधि सभा चाहिँ फेरि अब संसदमा अल्टिमेटली चाहिँ सरकार बनाउन सक्ने क्षमताका संसदहरू छन् र वैकल्पिक सरकार दिन सक्ने अवस्था छ भने त्यसमा चाहिँ संसद पुनर्स्थापना हुन्छ, प्रतिनिधि सभा विघटन गरेको गलत छ भनेर त्यस्ता हाम्रा दुई खालका दुई किसिमका चाहिँ नि संसद पुनर्स्थापनाका अभ्यासहरू सर्वोच्च अदालतले त्यसको व्याख्या इन्टरप्रिटेसन गरिसकेको छ। गिरिजाबाबुको पालोमा, मनमोहनको पालोमा प्रधानमन्त्री हुँदाखेरि गरिसकेको छ। केपी शर्मा ओलीको संसद पुनर्स्थापना विघटनका दुईटा मुद्दाहरू सर्वोच्च अदालतले व्याख्या गरेको छ। त्यस कारणले गर्दाखेरि संसद रिभाइभ भयो भने चुनाव हुँदैन। असंवैधानिक सरकारले चाहिँ नि चुनाव घोषणा गरेको कारणले त्यो सरकार जवाफदेही हुनुपर्छ भन्ने व्यवस्था चाहिँ नि छैन।
अब चुनावकै कुरा गर्दा चाहिँ अहिले एक चुनाव सार्ने कुरा हुँदै हुँदैन भन्ने केपी शर्मा ओलीको कुरा, अब दुई चरणमा नगर्नुहोस्, हिमाली क्षेत्रमा पनि दुई एकैसाथ गर्नुपर्छ भन्ने प्रचण्डको कुरा, चुनाव हुन्छ तर हिमाली क्षेत्रमा चाहिँ सर्न सक्छ भन्ने प्रधानमन्त्रीको कुरा, यावत अवस्था र अर्कोतिर अदालतमा जसरी तरबार झुन्डाइएको छ, चुनाव नै हुने या नहुने भन्ने अन्योलता, यो ढुकढुक, यो परिस्थितिले देश र चुनाव कतातिर जाँदैछ, के देख्नुहुन्छ तपाईँ?
चुनाव सार्नुपर्छ, हजुर, चुनाव सार्नुपर्छ या चाहिँ चुनाव 2-3 चरणमा गर्नु हुँदैन या गर्नुहुन्छ भन्ने कुराहरू आएका छन्।
नेताहरूका भर्सन, प्रधानमन्त्रीको कुरा, अदालतको हतियार।
यो चाहिँ आम निर्वाचन कतिपय ठाउँमा अथवा कतिपय देशहरूमा एकचोटि भएन भने पटक पटक पनि चुनाव हुन्छन्। त्यही चुनाव चाहिँ एउटा चुनाव तोकिन्छ, त्यो चाहिँ यो क्षेत्रमा यो मितिमा, यो क्षेत्रमा यो मितिमा भनेर विभिन्न चाहिँ पटक पटक चुनाव गरिन्छ। हाम्रै संसदीय प्रणालीको अभ्यासलाई हेर्ने हो भने पनि 2015 सालमा आम निर्वाचन भयो। आम निर्वाचन पटक पटक भएर 2016 साल मलाई लाग्छ वैशाखको 27-28 गतेतिर मात्रै त्यो कम्प्लिट भएको थियो।
हजुर
धेरै पटक पटक चुनाव भएको थियो होइन।
हजुर,
त्यसकारणले भारतकै आम निर्वाचनलाई हेर्नुहुन्छ भने पनि एकै समयमा एकैचोटि चुनाव हुन नसक्दा त्यही चुनावलाई चाहिँ केही समयको केही दिनको अन्तरमा समय सापेक्ष अवस्था हेरिकन चुनाव गर्ने पनि गरिन्छ। नेपालमा पनि योभन्दा अगाडि पनि गरिएको मलाई लाग्छ। र चुनाव फागुन 21मा चाहिँ आम निर्वाचन र हिमाली क्षेत्रमा अलिक पछाडि, अलिक सहजमा 15-20 दिन पछाडि गर्छु भन्दा त्यो त्यति नराम्रो कुरा होइन, नमिल्ने भन्ने कुरा होइन। र हुनै सकेन चुनाव चाहिँ नि अब फागुन 21मा चुनाव हुनै सक्दैन भन्ने चाहिँ आजको दिनसम्म चाहिँ त्यस्तो कुनै किसिमको चाहिँ नि सङ्केतहरू मैले पाएको छैन।
त्यसमा यी कन्फ्युजन के हुन्?
कन्फ्युजन त होइन, मानिसहरूलाई लागेका कुराहरू हुन्, त्यहाँ कुनै कन्फ्युजन छैन। फागुन 21 गतेको चुनाव सरकारले तोकेको छ,
तर अदालतले ढुकढुक पारेको छ कि छैन त? अदालतमा परेको रिटले ढुकढुक बनाएको छ कि छैन त?
त्यो चाहिँ अदालतले कुनै ढुकढुक पारेको छैन। अदालतले सुनवाई अगाडि बढायो भने यो संवैधानिक या असंवैधानिक के हो त्यो उसले निर्णय गर्छ। र यस्ता कुराहरूमा अदालतले जति सक्दो छिटो निर्णय दिनुपर्छ, निर्णय दिन ढिलो भइसकेको मलाई लाग्छ।
अनि यस्तो भयो नि त, अब संवैधानिक परीक्षण बाँकी नै छ, निर्णय भइसक्ने भयो, त्यो पनि खतरा छ। सबै विवादहरू थाँती रहने भए चुनाव हुने भयो, निर्णयहरू अघि अघि, प्रक्रियाहरू पछि पछि।
हजुर, अब चुनाव भयो भने त रिट, हजुर चुनाव भइहाल्यो, चुनाव भयो र सर्वोच्च अदालतले समयमा रिटको चाहिँ नि किनारा निकासा दिन सकेन भने चुनाव अगाडि बढ्यो भने त यो रिटको कुनै अर्थ हुँदैन, त्यो निष्प्रयोजित फ्युटाइल हुन्छ।
भनेपछि अहिले दुईटा लडाइँ छ, रिटको अर्थ हुने हो या सरकारको कदमको अर्थ हुने, दुईटा निर्णायक लडाइँ छ यहाँ।
हजुर हजुर, अहिलेको आजको दिनसम्म चाहिँ अब आजको दिनसम्म चाहिँ चुनाव हुन्छ नै जस्तो देखिएको छ। अब अन्यथा सर्वोच्च अदालतले रिटबाट संसद पुनर्स्थापना नगरे अथवा नभएको खण्ड नगरेसम्म चुनाव हुन्छ नै भन्ने आम नेपालीहरूले बुझ्नुपर्छ र मैले पनि त्यही बुझेको छु।
तर प्रश्न छ नि, जस्तो जाँचबुझ आएको प्रतिवेदन पनि नआउने, संवैधानिक विवादको निरूपण पनि नहुने, यथास्थितिमा सबै चिज थाँती राखेर गर्न खोजेको चुनावले के अर्थ राख्छ?
त्यो वास्तवमा जनताहरूमा एक किसिमको निराशा पैदा गर्छ। त्यसले जाँचबुझ आयोगका प्रतिवेदन भन्ने हो भने त नेपालमा केही घटनाहरू हुन्छन्, कहिले साना ठुला धेरै किसिमका घटनाहरू भइरहेका हुन्छन् अनि प्रत्येक घटनाको निरूपणको लागि जाँचबुझ आयोग गठन गरिन्छ अनि त्यो आयोग नाम मात्रको हुन्छ, देखावटी मात्रै हुन्छ।
हजुर,
त्यो आयोगले दिएका रिपोर्ट र प्रतिवेदनहरू कहिल्यै पनि कार्यान्वयन भएका छैनन्। यो खालि तत्कालीन आन्दोलनलाई मत्थर पार्नका लागि गठन गरिने यस्ता किसिमका आयोगका प्रतिवेदनहरूले खास काम गरेका छैनन्, नेपालमा गर्दैनन् पनि। यो आयोगको प्रतिवेदनको कुनै अर्थ रहँदैन यस मानेमा।
अब अन्तिममा तपाईँले हजुर हजुर दोस्रो कुरा भन्नु त के भन्दै हुन्थ्यो?
दोस्रोमा चाहिँ निर्वाचनको जुन कुरा छ, अब निर्वाचन गर्ने त अब सरकारले चाहेकै छ। अब संसद पुनर्स्थापना हुने कुरा अदालतले चाहिँ इनिसिएट गरेर अगाडि बढ्यो भने, अघि पनि मैले निवेदन गरिसकेको छु, संसद पुनर्स्थापना भयो भने निर्वाचनको च्याप्टर क्लोज हुन्छ।
जस्तो अन्तिम र निर्णायक प्रश्न, अब हामीले इतिहास चाहिँ के पढेको भने लडाइँ जितेर आएका राजा पनि देखियो, हामीले इतिहास मात्रै होइन त्यो त अन्तिमसम्म देखियो, उनको पुर्खा लिगेसी।
हजुर, हो हो हो
त्यसपछि कोत पर्वबाट उदाएका जानिया राणा शासनको कथा पनि हामीले पढ्यौँ, हेर्नु इतिहासमा।
हजुर
प्रधानमन्त्रीहरू पनि हामीले पटक पटक हेऱ्यौँ, गणतन्त्र पनि आइपुग्यो त्यो पनि हेऱ्यौँ।
हजुर
तर खास गरी गतिलो कुरा चाहिँ कुनै पनि हात नलागेको जस्तो अवस्था, यो सबैलाई फेज आउट गरियो भने त त्यस्तो पो लाग्छ, किन यस्तो भयो होला?
हो हो। सही कुरो भन्नु, यो अस्थिरता छ। अब देख्दाखेरि हामी नेपाली र हाम्रै राजनेताहरू, राजनीतिक दलका नेतृत्वहरूको कमजोरी हो देख्दाखेरि सर्वसाधारण आम नेपालीले देख्ने त्यो हो। तर अर्को के भाष्य यहाँ चाहिँ परिभाषित छ भन्दाखेरि नेपाल अथवा नेपालका दलहरू तिनीहरू आफै चल्दैनन् र तिनीहरूको पछाडि अदृश्य शक्तिले नेपाललाई शिथिल र कमजोर बनाउनको लागि परिचालित गरिरहेका हुन्छन्। त्यस कारणले नेपालको अवस्था यो भएको हो भन्ने भाष्य छ। किनभने संसारका धेरै देशहरू नेपालभन्दा धेरै गरिब भएका देशहरू अहिले आजको दिनमा नेपालभन्दा दशौं गुणा बढी आर्थिक समृद्धि र जनतालाई एउटा चाहिँ आनन्द दिलाउने देशहरूको रूपमा चाहिँ नै वर्गीकृत भएका छन्। हाम्रो अवस्था त्यही छ। अब हाम्रो नेतृत्वकै कमी कमजोरी हो भनेर भन्नु मलाई लाग्छ त्यहाँ।
हस् विष्णु लुइटेलज्यू, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि आफ्ना कुराहरू मेरा कुराहरू राख्नुको लागि जो मौका प्रदान गर्नुभएको छ, यहाँलाई र यहाँको सम्पूर्ण मिडिया परिवारलाई मेरो तर्फबाट मोरीमोरी धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता विष्णु लुइटेल। उहाँसँग हामीले चुनावी अन्योलता जसरी सिर्जनाहरू हुन थालेका छन्, यसको सम्भावित कानुनी र संवैधानिक जटिलताहरू के के हुन सक्छन्, यसलाई केन्द्रित गरेर हामीले उहाँसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।